हामीलाई धेरैजनाले सोध्नुहुन्छ सर यो घर बनाउँदाखेरि कति समय लाग्छ भनेर। आज चाहिँ म तपाईँलाई 2 तल्लादेखि 3 तल्लासम्मको घर, चाहे तपाईँले 2 तल्ला बनाउनुहोस्, 2.5 तल्ला बनाउनुहोस्, 3 तल्ला बनाउनुहोस्, तपाईँहरूको घर बनाउँदाखेरि लाग्ने अनुमानित समय चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अब सुरुमा जाउँ, तपाईँको नक्सा डिजाइन र नक्सा पाससम्मको अवधि चाहिँ तपाईँको त्यस्तै 30 देखि 35 दिन लाग्छ। यसै गरी तपाईँले कुन चाहिँ नगरपालिकामा घर बनाउँदै हुनुहुन्छ त्यो आधारमा पनि अलिकति चाहिँ तलमाथि हुन जान्छ। त्यसै गरी तपाईँको चाहिँ घरको जग खन्ने र जग हाल्ने कामको लागि 15 देखि 20 दिनको समय लाग्छ। त्यसै गरी तपाईँले प्लिन्थ बिमसम्मको काम सकाउनको लागि त्यहाँ तपाईँको ब्रिकवाल लगाएर फिलिङ गरेर कम्प्याक्सनसम्मको काम गर्नको लागि चाहिँ तपाईँलाई त्यस्तै अर्को 15 देखि 17 दिनसम्मको समय लाग्न सक्छ। त्यसै गरी तपाईँले चाहिँ फर्स्ट फ्लोरको स्ट्रक्चरको काम, ढलानसम्मको काम चाहिँ तपाईँले चाहिँ त्यस्तै 2 हप्ता जतिको समय लाग्छ। त्यसै गरी सेकेन्ड फ्लोरको स्ट्रक्चरको काम गर्न पनि तपाईँलाई चाहिँ 2 हप्ता जतिको समय लाग्छ। त्यसै गरी तेस्रो तल्लाको काम गर्न पनि तपाईँलाई त्यही अब 10 दिनदेखि 2 हप्तासम्मको चाहिँ समय लाग्छ। यदि तपाईँले 2.5 तल्ला बनाउँदै हुनुहुन्छ भने अलिकति कम समय लाग्ने भयो, 3 तल्लाको बनाउँदाखेरि अलिकति बढी समय लाग्ने भयो। त्यही तपाईँको 10 दिनदेखि 14 दिनसम्मको हुन्छ। र यो बिचमा चाहिँ तपाईँहरूले छुटाउनु नहुने कुरा चाहिँ के हो भने यसमा चाहिँ हामीले क्युरिङ गर्ने समयावधि चाहिँ जोडेका छैनौँ। यो चाहिँ काम गर्नको लागि मात्र लाग्ने समय हो। तपाईँले चाहिँ यदि स्ट्रक्चरल एलिमेन्ट हो भने 28 दिनसम्मको क्युरिङ टाइम राख्नुपर्छ। त्यसै गरी पिलर हो भने तपाईँले 2 हप्तासम्मको क्युरिङ टाइम राख्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँको क्युरिङ टाइममा पर्ने भयो। अब त्यसै गरी जाउँ, तपाईँले पहिलो तल्लाको, दोस्रो तल्लाको र तेस्रो तल्लासम्मको चाहिँ ब्रिक वालको काम सकाउनलाई त्यस्तै 1 महिनादेखि 45 दिनसम्मको समय लाग्छ र भित्रदेखि बाहिरसम्मको प्लास्टर सकिसक्नलाई तपाईँको त्यस्तै 20 देखि 25 दिनको चाहिँ समय लाग्ने गर्छ। यसमा पनि हामीले चाहिँ क्युरिङको समय जोडेको छैनौँ। तपाईँहरूले चाहिँ आफ्नो घर बनाउँदाखेरि एकदमै धेरै क्युरिङ गर्नुहोला। आवश्यकता अनुसार क्युरिङ गर्नाले नै तपाईँको घर चाहिँ बलियो हुन्छ। अब त्यसै गरी तपाईँको चाहिँ घरको फ्लोर फिनिसिङको भनेको तपाईँको छतमा, कोठाहरूमा, तपाईँको चाहिँ पार्किङमा कोरा मसिनको काम गर्न त्यस्तै तपाईँको 10 देखि 15 दिनको समय लाग्छ। त्यसै गरी तपाईँले चाहिँ आफ्नो घरको टोयलेटलाई फिनिसिङको काम गरिसक्नको लागि त्यस्तै तपाईँलाई 20 देखि 25 दिनको समय लाग्छ। त्यसै गरी तपाईँले चाहिँ आफ्नो घरमा इलेक्ट्रिफिकेसनको काम गर्नको लागि त्यस्तै 25 देखि 30 दिनसम्मको समय लाग्न सक्छ। त्यसै गरी तपाईँहरूले चाहिँ आफ्नो घरको हलमा, कोठाहरूमा फल सिलिङको काम गर्नलाई त्यस्तै 10 देखि 2 हप्तासम्मको समय लाग्न सक्छ। त्यसै गरी तपाईँले छतमा, त्यसै गरी चाहिँ किचनमा, त्यसै गरी चाहिँ पार्किङमा टाइलको काम गर्नलाई चाहिँ त्यस्तै तपाईँको चाहिँ 10 देखि 2 हप्ता अथवा चाहिँ 20 दिनसम्मको समय लाग्न सक्छ। त्यसै गरी तपाईँले आफ्नो घरको झ्याल ढोकाको फिनिसिङको काम गर्नलाई, फिटिङको काम गर्नको लागि 20 देखि 25 दिनसम्मको समय लाग्न सक्छ। त्यसै गरी तपाईँले आफ्नो घरको पेन्ट पुटिङको काम गर्नलाई त्यस्तै 20 देखि 22 दिनसम्मको समय लाग्ने नै भइहाल्यो। त्यसै गरी तपाईँले आफ्नो झ्यालमा, त्यसै गरी तपाईँको छतमा, त्यसै गरी तपाईँको चाहिँ बाउन्ड्री वालहरूको चाहिँ मेटल फिनिसिङको काम गर्नलाई 10 देखि 15 दिनसम्मको समय लाग्छ। त्यसै गरी अब बाउन्ड्री वालको कुरा गरौँ, बाउन्ड्री वाल, त्यसै गरी तपाईँको चाहिँ अब बाँकी रहेका जस्तो सोक पिटको काम, वाटर ट्याङ्कको काम, त्यसै गरी चाहिँ तपाईँको सेप्टिक ट्याङ्कको कामहरू गरिसक्नको लागि चाहिँ तपाईँको 30 देखि 35 दिनसम्मको समय लाग्छ। यसरी हेर्दाखेरि चाहिँ तपाईँको घर फुल फिनिसिङ भइसक्दाखेरि चाहिँ तपाईँको त्यस्तै 10 देखि 11 महिनाको समय चाहिँ लाग्न सक्छ। यदि तपाईँले अलिकति समय राम्रो दिएर चाहिँ घर बनाउनुहुन्छ भने तपाईँको घरको क्वालिटी पनि त्यस्तै राम्रो आउँछ। हतारमा गर्नुभयो भने चाहिँ तपाईँको घर त्यति बलियो नहुन सक्छ। तपाईँले घरलाई चाहिँ टाइम टु टाइम क्युरिङ पनि गर्नुपर्ने हुन्छ हैन। त्यो आधारमा चाहिँ तपाईँले चाहिँ आफ्नो घरलाई चाहिँ एकदमै यो एउटा टाइम टेबल बनाएर चाहिँ घर बनाउनु भयो भने तपाईँको घर चाहिँ अच्छा हुन्छ है त। र यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो page rise up design and कन्स्ट्रक्सनलाई follow गर्दै गर्नुहोला।